अहिले नेपालमा राज संस्था अन्त्य गरिसकेपछि भनिएपछि जस्ता खालका नेताहरू आए, यस्तै नेताहरू भएका देश जति सबैमा राज संस्था फर्किएको छ, सबैमा, एउटै त्यस्तो छैन जहाँ नफर्किएको होस्। यो सम्पूर्णतामा बुझिसकेपछि के देखियो भने राज संस्था जरुरी रहेछ। नेपालमा राज संस्था मात्रै देशभक्तिपूर्ण एउटा शक्तिको केन्द्र रहेछ भन्ने माओ त्सेतुङले पनि भन्नुभएको थियो। माओ त्सेतुङले त्यसो भनेपछि नै नेपालमा कोही देशभक्त छ भने, राष्ट्रवादी छ भने त्यो राजा महेन्द्र हो। त्यो चे गुएभाराले पनि भन्नुभयो। उहाँहरूसँग वान टु वान वार्ता गरेपछि त्यति बेलाको कम्युनिस्ट पार्टीको महासचिव डाक्टर केशरजङ रायमाझीज्यू राज्यसभा तपाईँको स्थायी समितिमा आउनुभयो। उहाँले राजाको कदमलाई समर्थन जनाउनु भयो। यो यहाँको मात्रै होइन, विश्वभरिकै के हो भने राज संस्था चाहिँ देशभक्तिको केन्द्र हुन्छ, त्यो राष्ट्रवादिताको केन्द्र हुन्छ भन्ने अहिले एमसिसीमा यिनीहरूले नेपाल बेचेर खाएपछि यो त प्रमाणित छैन, मैले अदालतमा प्रमाणित गरेँ नि, यस पूर्व पनि यहाँको कार्यक्रममा मैले बोलेको छु।